सबैजनालाई सबैजनामा welcome छ। आज म तपाईँलाई चाहिँ नेपाल टेलिकमले चाहिँ प्रकाशन गरेको भ्याकेन्सीको चाहिँ अनलाइन फर्म भर्ने तरिकाको भिडियो बनाएको छु। नेपाल टेलिकमले चाहिँ 2080 1 महिना 7 गते भनेको वैशाखको 7 गतेका दिन चाहिँ आफ्नो खाली रहेको विभिन्न पदमा चाहिँ भ्याकेन्सीको सूचना चाहिँ प्रकाशन गरेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई चाहिँ यसको अनलाइन आवेदन दिने तरिकाको भिडियो बनाएको छु। तपाईँले चाहिँ यो भिडियो हेरेपछि तपाईँले चाहिँ आफै सजिलै आफ्नो नेपाल टेलिकमको चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ कुनै साइबरमा गएर फर्म भर्नु जरुरी छैन। यसको फर्म भर्नलाई त तपाईँसँग के के डकुमेन्ट चाहिन्छ भने तपाईँलाई पासपोर्ट साइजको फोटो चाहियो, त्यसपछि तपाईँलाई एउटा नमुना दस्तखतको तपाईँलाई फोटो चाहियो, त्यसपछि तपाईँलाई चाहिँ अर्को तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्र चाहियो तपाईँलाई, त्यसपछि तपाईँको चाहिँ यदि तपाईँको अनुभव छैन अनुभवको कार्ड चाहियो, त्यसपछि तालिम भयो, त्यसपछि यदि छ भने यसरी प्रमाणपत्र, त्यसपछि तपाईँको एउटा समावेशीको प्रमाणपत्र चाहियो, तपाईँ नागरिकताको अगाडि र पछाडिको फोटो चाहियो। त्यो भएपछि तपाईँहरूले चाहिँ आफ्नो आवेदन दिन सक्नुहुन्छ। यसको अन्तिम फर्म भर्ने अन्तिम मिति भनेको चाहिँ कति छ भनेपछि यसको तपाईँले हेर्न सक्नुहुन्छ 2080 1 महिना 27 गते भनेको तपाईँको चाहिँ वैशाखको 27 गते तपाईँले चाहिँ सिङ्गल दस्तुरमा चाहिँ यसको आवेदन दिन सक्नुहुन्छ। तपाईँले डबल दस्तुरमा चाहिँ तपाईँले 2081 2 महिना 3 गतेसम्म चाहिँ तपाईँले डबल दस्तुरमा चाहिँ नेपाल टेलिकमको तपाईँले आवेदन दिन सक्नुहुन्छ। यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यसको सम्पूर्ण तरिका सिकाएको छु, कसरी गर्ने, कसरी डकुमेन्ट अपलोड गर्ने र कहाँ कहाँ के भर्ने सम्पूर्ण तरिका सिकाएको छु। तपाईँहरूले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। यसको लागि चाहिँ तपाईँलाई चाहिँ आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नु होला। तपाईँले जुनसुकै ब्राउजर खोल्दा पनि हुन्छ। म चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको, म चाहिँ यो ल्यापटपदेखि चाहिँ यो गुगल क्रोम चाहिँ ओपन गरेको छु। तपाईँलाई चाहिँ जुन ब्राउजर मनपर्छ तपाईँले ती ब्राउजर चाहिँ ओपन गर्नु होला। त्यसपछि तपाईँले चाहिँ सर्चमा गएर के गर्नु भने त्यसपछि तपाईँले चाहिँ यो वेबसाइट तपाईँले चाहिँ इन्टर गरेर सर्च गर्नु होला है। तपाईँले देख्नुहुन्छ recruit.ntc.np भन्ने छ। तपाईँले यहाँ स्पेलिङ हेर्न सक्नुहुन्छ, recruitntc.net.np भन्ने छ। तपाईँले चाहिँ यो यहाँ स्पेलिङ हेर्न सक्नुहुन्छ। तपाईँले यो टाइप गरेर चाहिँ सर्च गर्नु होला। त्यसपछि तपाईँले सर्च गर्नु होला यसरी। त्यसपछि तपाईँले चाहिँ अब त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ है। यदि तपाईँको चाहिँ यसरी आएन, सिधै आएन भने तपाईँले कहिले चाहिँ तपाईँकोमा चाहिँ यस्तो किसिमको देखाउन सक्छ तपाईँकोमा चाहिँ। यस्तो भयो भने तपाईँले चाहिँ के गर्नु भने तपाईँले चाहिँ यो भ्याकेन्सी भन्ने छ, एनटी भ्याकेन्सी भन्ने छ, यसमा क्लिक गरिदिनु होला। यदि तपाईँको चाहिँ पहिले नै एकाउन्ट छ भने तपाईँले चाहिँ यो साइन इनमा गएर तपाईँले आफ्नो आइडी र पासवर्ड हालेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ तपाईँले पासवर्ड फर्गेट गर्नुभयो, बिर्सिनु भएको छ भने तपाईँले यो फर्गेट पासमा गएर तपाईँले आफ्नो इमेल राखेर तपाईँले चाहिँ आफ्नो पासवर्ड चाहिँ फर्गेट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अहिलेसम्म चाहिँ एकाउन्ट गराउनु भएको छैन भने तपाईँले चाहिँ रजिस्टरमा जानु होला। त्यसपछि तपाईँले आफ्नो फुल नेम राख्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो यहाँ नाम, आफ्नो फुल नाम राखेपछि तपाईँले आफ्नो फोन नम्बर राख्नु होला। तपाईँले आफ्नो फोन नम्बर यहाँ राख्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो इमेल राख्नु होला यहाँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो यहाँ पासवर्ड राख्नु होला। तल र माथि चाहिँ सेम पासवर्ड राख्नु होला है। तपाईँले चाहिँ माथि पासवर्ड बनाउनु होला, तल पनि त्यही पासवर्ड राख्नु। पासवर्ड के हुनुपर्छ, स्मल लेटर हुनु पऱ्यो, क्यापिटल लेटर पनि हुनु पऱ्यो, त्यसपछि नम्बर हुनु पऱ्यो, सिम्बल हुनु पऱ्यो, त्यसपछि 6 क्यारेक्टरको हुनु पऱ्यो, त्यसपछि म्याच the password. तपाईँको पासवर्ड कस्तो किसिमको हुनुपर्छ तपाईँलाई म देखाइदिन्छु है। तपाईँको पासवर्ड चाहिँ यस्तो किसिमको हुनुपर्छ, जस्तै कि म राखेको छु जब @ram1234, यहाँ सबै मिक्स भएको छ, एउटा नम्बर पनि छ, स्पेसल क्यारेक्टर पनि छ, यहाँ यो फर्स्ट लेटर पनि क्यापिटल लेटर पनि छ, स्मल लेटर पनि छ, यो सबै मिक्स भएर बनेको छ। यस्तो किसिमको तपाईँले चाहिँ पासवर्ड बनाउनु होला है। तपाईँले चाहिँ यति गरेपछि तपाईँले चाहिँ आफ्नो यहाँ चाहिँ तपाईँले चाहिँ काप्चा भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ तपाईँले यहाँ जे देख्नुहुन्छ तपाईँले चाहिँ त्यही इन्टर गरिदिनु होला। यहाँ चाहिँ तपाईँले चाहिँ जस्तै कि यो स्मल ए छ, त्यसपछि स्मल एफ छ, त्यसपछि 7 छ, स्मल एच छ, त्यसपछि यो 2 छ, 2 राखिदिनु होला यसरी। त्यसपछि रजिस्टर भनेर अहिले चाहिँ यसमा चाहिँ प्रब्लम आएको छ, सर्भरमा सर्भर इरर भनेको छ, यस्तो भएको छ। तपाईँले चाहिँ यस्तो पनि ब्याक गर्नु होला। यदि तपाईँ यस्तो आएन भने तपाईँले के गर्नु भने तपाईँ आफ्नो जिमेल चेक गर्नु होला। तपाईँले चाहिँ आफ्नो जिमेल ओपन गर्नु होला। त्यसपछि जिमेल ओपन गर्दा तपाईँलाई यस्तो तपाईँले हेर्न सक्नुहुन्छ यो एक्टिभेसन कोड भन्छ, यो ओटिपी आएको छ। तपाईँले चाहिँ यो ओटिपी तपाईँले त्यहाँ इन्टर गर्ने ठाउँ आउँछ, इन्टर गर्ने ठाउँ आउँछ, त्यहाँ तपाईँले त्यो इन्टर गरेर तपाईँले चाहिँ लगइन गर्न सक्नुहुन्छ।
यदि तपाईँको चाहिँ प्रब्लम त्यही आइरहेको छ भने तपाईँले के गर्नु, ब्याक लिनु होला। त्यसपछि यो एकाउन्ट त अलरेडी रजिस्टर भइसक्यो। त्यसपछि तपाईँले यो साइन इनमा जानु होला। त्यसपछि तपाईँले चाहिँ त्यस्तो प्रब्लम आएको छ भने है, त्यसपछि तपाईँले अघि नै राखेको इमेल इन्टर गरेर सबमिट गरिदिनु होला है। त्यो फरक गरेर पनि तपाईँलाई चाहिँ सर्भर इरर भनेर आएको छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो इमेल चेक गर्नु होला। फेरि इमेल चेक गरेपछि तपाईँकोमा चाहिँ पासवर्ड, तपाईँ इमेल अथवा तपाईँको मोबाइलको म्यासेजमा चाहिँ तपाईँको यो पासवर्ड आएको छ। तपाईँले यो पासवर्डलाई चाहिँ कपी गर्नु होला। पासवर्ड फर्केर गरेपछि तपाईँको इमेलमा चाहिँ यो पासवर्ड आउँछ, तपाईँको पासवर्ड आउँछ। त्यसरी तपाईँले यसलाई कपी गरेर तपाईँले चाहिँ अघि नै तपाईँको एकाउन्टमा चाहिँ यो ब्याक गर्नु होला यसलाई ट्यागको वेबसाइटमा। त्यसपछि तपाईँले साइन इनमा जानु होला, साइन इनमा जानु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो यो तपाईँले आफ्नो इमेल राख्नु होला, जुन तपाईँले अघि न तपाईँले चाहिँ एकाउन्ट गर्ने बेला राख्नु भएको इमेल राख्नु होला। त्यसपछि तपाईँले जुन तपाईँको मेल अथवा तपाईँको मोबाइलमा आएको मेसेज चाहिँ, मोबाइलमा आएको पासवर्ड चाहिँ तपाईँले यहाँ पेस्ट गरिदिनु होला। यो यहाँ छ, यस्तै पेस्ट गरिदिनु होला। त्यसपछि साइन इन गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो आफ्नो इमेल चेक गर्नु होला अथवा तपाईँको मोबाइल म्यासेजमा पनि आएको हुनसक्छ त्यो इमेल। त्यसपछि त्यो इमेल राख्नु होला। जस्तै यो अघि नै आइसकेको छ यो एक्टिभेसन कोड भनेको छ, तपाईँले यो कोड राख्नु होला। जस्तै यस्तै किसिमको कोड आएको हुन्छ, तपाईँले चाहिँ यो कोड कपी गरेर चाहिँ तपाईँले यसमा यहाँ पेस्ट गरिदिनु होला। त्यसपछि पेस्ट गर्नुहोस् हुनेछ, ए यो एकाउन्ट सक्सेसफुल्ली एक्टिभेटेड भनेछ। तपाईँले चाहिँ यो इमेल हेर्नु होला, पहिले आइसकेको हुन्छ, पहिले आएको हुन्छ। अलि यो सर्भर एरर भने तपाईँलाई चाहिँ दुःख दिन सक्छ। तपाईँले चाहिँ यो मैले भनेको तरिका फलो गरेर गर्नु होला, तपाईँले सजिलै गर्न सक्नुहुन्छ। यदि तपाईँको सर्भर एरर भएन भने तपाईँको चाहिँ सजिलै एकैचोटि हुनुभयो, न त त्यस्तो समस्या आएको छ भने तपाईँले चाहिँ यो तरिकाले गर्नु होला, तपाईँको एकाउन्ट चाहिँ रजिस्टर हुन्छ। त्यति गरेपछि चाहिँ यो भइसक्यो। त्यसपछि तपाईँले त्यसै अघि नैको पासवर्ड हाल्नु होला, जुन तपाईँ अघि नैको इमेल र तपाईँको म्यासेज अथवा तपाईँको जिमेलमा आएको पासवर्ड राख्नु होला। त्यसपछि साइन इन गरिदिनु होला। हेर्नु होला यसरी साइन इन भइसक्यो। त्यसपछि तपाईँको चाहिँ अब यो पासवर्डलाई चेन्ज गर्नु पऱ्यो, यो अलि नराम्रो पासवर्ड छ नि, राम्रो पासवर्ड छैन। त्यसपछि पासवर्ड तपाईँलाई कुन पासवर्ड राख्नु मन लाग्छ त्यही राख्नु होला। जस्तै अहिले मैले भने जस्तै यो राम 1234 भने जस्तै कि राम @राम 1234 भने तपाईँलाई राम @1234 भनेर राख्न सक्नुहुन्छ। यो पासवर्ड राखेपछि तपाईँले सेभ गरिदिनु होला। तपाईँले यो पासवर्ड देखेपछि सबै गर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँले चाहिँ अब यो सम्पूर्ण काम भइसक्यो। तपाईँले चाहिँ अब एकाउन्ट क्रिएट गरेपछि चाहिँ तपाईँले चाहिँ अब सबैभन्दा पहिले चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ आफ्नो पर्सनल डिटेल भयो, त्यसपछि तपाईँले आफ्नो एजुकेसन भयो, तपाईँले आफ्नो डकुमेन्टहरू राख्न पर्ने हुन्छ। त्यसको भ्याकेन्सी अप्लाई गर्नुभन्दा पहिला चाहिँ त्यसको लागि चाहिँ तपाईँले यो प्रोफाइल इन्ट्री भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो यहाँ नाम भन्ने छ, नेपाली भन्ने छ। योभन्दा अगाडि चाहिँ तपाईँले चाहिने डकुमेन्ट सबै तपाईँले चाहिँ पहिले नै रेडी गरेर राख्नु होला। म चाहिँ तपाईँलाई चाहिँ यसको यो डकुमेन्ट तपाईँले चाहिँ यो नागरिकता भयो, तपाईँले आफ्नो सिग्नेचर भयो, तपाईँले क्यारेक्टर सर्टिफिकेट अथवा ट्रान्सक्रिप्ट सबै तपाईँले चाहिँ स्क्यान गरेर यहाँ सबमिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म तपाईँलाई चाहिँ एउटा तरिका सिकाउँछु, तपाईँलाई स्क्यान गर्ने तरिका, तपाईँले चाहिँ त्यो हेर्नु होला यसरी।
तपाईँले चाहिँ आफ्नो डकुमेन्ट अथवा सिग्नेचरहरू तपाईँले चाहिँ स्क्यान गरेर राख्नलाई चाहिँ तपाईँले चाहिँ के गर्नु भने तपाईँले चाहिँ आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोर ओपन गर्नु। त्यस सर्च गरेर तपाईँले चाहिँ क्लियर स्क्यानर भनेर सर्च गर्नु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गरिदिनु होला है। तपाईँ इन्स्टल भएपछि तपाईँले चाहिँ ओपन गरिदिनु होला। त्यसपछि जे जे पर्मिसन माग्छ तपाईँले चाहिँ त्यसलाई एलो गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ अब यहाँ तपाईँलाई चाहिँ दुईवटा अप्सन छ, तपाईँले डाइरेक्ट फोटो खिच्न सक्नुहुन्छ अथवा तपाईँ आफ्नो मोबाइलमा भएको ग्यालेरीमा भएको फोटोलाई पनि यहाँदेखि लिएर फोटोलाई पनि स्क्यान गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले क्लिक गर्नु होला। त्यसपछि तपाईँको यस्तै डकुमेन्ट हुन्छ, तपाईँले यस डकुमेन्टलाई यस्तै स्क्यान गरिदिनु होला, यस्तरी फोटो खिच्नु होला। त्यसपछि क्लिक गरिदिनु होला, यो फोटो खिच्छ। त्यसपछि तपाईँले यसलाई क्रपिङ गरेर मिलाइदिनु होला यसरी। त्यसपछि तपाईँले यो राइट चिन्ह छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले अब ओरिजिनल गर्ने ओरिजिनल, क्लियर गर्ने क्लियर गरेर राखिदिनु होला। त्यसपछि तपाईँले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। ग्यालेरीमा सेभ गरिदिनु होला, यसरी ग्यालेरीमा सेभ गरिदिनु होला। तपाईँले चाहिँ आफ्नो नागरिकता सबै डकुमेन्टहरू, सबै शैक्षिक डकुमेन्टहरू तपाईँ चाहिँ यसरी नै स्क्यान गरेर राखिदिनु होला है। म तपाईँलाई एउटा मात्रै सिकाउँछु, यसरी तपाईँले यसरी स्क्यान गरिदिनु होला। यसरी फोटो पुरै पुरै आउने गरी तपाईँले क्लिक गर्नु होला। म तपाईँलाई इक्जाम्पलमा मात्रै यो राम्रोसँग खिचेको छैन, तपाईँले चाहिँ पुरै राम्रोसँग क्लियर हुने गरी, राम्रोसँग हुने गरी चाहिँ खिच्नु होला। जस्तै तपाईँलाई कुन साइजसम्म चाहिएको यसरी क्रप गरेर मिलाउन सक्नुहुन्छ। ठ्याक्कै यसरी स्क्यान गरिदिनु होला। यसै गरेपछि तपाईँले यो क्लियरमा गरेर तपाईँले यसलाई सेभ गरेर राखिदिनु होला है। यदि तपाईँसँग ग्यालेरीमा पहिले नै फोटो छ भने तपाईँले चाहिँ यसरी त्यो फोटोलाई चाहिँ तपाईँले यसरी यहाँदेखि लिएर यसरी लिएर यहाँ कति चाहिएको तपाईँले फुल चाहियो भने यसरी फुल गराएर गर्न सक्नुहुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
तपाईँले चाहिँ आफ्नो डकुमेन्ट रेडी गरेपछि तपाईँले चाहिँ आफ्नो फर्स्टमा चाहिँ तपाईँले आफ्नो प्रोफाइलहरू भर्नु होला। जस्तै तपाईँको आफ्नो नाम भने नेपालीमा लेख्नु होला। यदि तपाईँको बिचको नाम छ भने बिचको नाम पनि लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो ठहर लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो यहाँ तपाईँले आफ्नो नाम चाहिँ इङ्ग्लिसमा लेख्नु होला। जस्तै तपाईँको फर्स्ट नेम इङ्ग्लिसमा, त्यसपछि मिडल नेम छ भने मिडल नेम इङ्ग्लिसमा, लास्ट नेम छ भने लास्ट नेम इङ्ग्लिसमा लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो जन्म विवरण भनेछ त्यस जन्म मिति राख्नु होला। जस्तै कि तपाईँले कति सालमा जन्मायो तपाईँ त्यही अनुसार राख्नु होला। जस्तै कि म 2057 राखेँ। त्यसपछि कुन महिना तपाईँको, जस्तै मङ्सिरको हो भने त्यसपछि 13 गते राखेँ। त्यसपछि यो भर्दैन, आफै अटोमेटिक हुन्छ। त्यसपछि तपाईँले आफ्नो लिङ्ग छान्नु होला। तपाईँको कुन लिङ्ग, त्यसपछि मेल हो मेल हो, फिमेल हो भने फिमेल राख्नु होला। जस्तै म मेलमा क्लिक गरेँ। त्यसपछि तपाईँले आफ्नो धर्म भनेछ हिन्दू राख्नु होला। तपाईँ कुन धर्म त्यो अनुसार गर्नु होला। म चाहिँ हिन्दू सेलेक्ट गरेँ। त्यसपछि तपाईँले आफ्नो धर्म सेलेक्ट गरेपछि तपाईँले आफ्नो मातृभाषा सेलेक्ट गर्नु होला। तपाईँ कुन हो मातृभाषा त्यो अनुसार राख्नु होला। जस्तै म नेपाली सेलेक्ट गरेँ। त्यसपछि यो भर्न परिन, किनभने यहाँ तपाईँले यो स्टार रेड स्टार आएको ठाउँमा मात्रै तपाईँले भर्नु कम्पलसरी भर्नुपर्छ। यो चाहिँ रेड स्टार नराखेको ठाउँमा चाहिँ तपाईँले भर्नु जरुरी छैन है। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस भनेको तपाईँ आफ्नो एड्रेस राख्नु होला। जस्तै कि तपाईँले आफ्नो जिल्ला छान्नु होला। जस्तै सुर्खेतमा सुर्खेत खोजेँ, यस्तै जिल्ला भयो। तपाईँ आफ्नो नगरपालिका जस्तै भयो। त्यसको वार्ड नम्बर कति हो तपाईँको त्यो अनुसार हान्नु होला। त्यसपछि तपाईँको टोल तपाईँलाई राखे पनि भयो नराखे पनि भयो, कम्पलसरी छैन, म चाहिँ राख्दैन। टेम्पोररी एड्रेस भनेको तपाईँको अस्थायी ठेगाना राख्नु। यदि तपाईँ आफ्नो स्थायी जिल्लाभन्दा चाहिँ स्थायी ठेगानाभन्दा बाहिर बस्नु भएको छ भने तपाईँले चाहिँ बाहिर बस्नु भएको छ भने तपाईँले टेम्पोररी एड्रेस राख्नु होला, नत्र तपाईँलाई आवश्यक छैन यहाँ चाहिँ तपाईँको। किनभने यो रेड स्टार आएको छैन, रेड स्टार आएको भए तपाईँलाई कम्पलसरी फिल गर्नुपर्ने हुन्थ्यो। यहाँ रेड स्टार नलागेको कारणले चाहिँ यसमा चाहिँ नगर्दा पनि हुन्छ। त्यसपछि यो मोबाइल नम्बर पहिले भइसक्यो, इमेल एड्रेस पनि पहिले भइसक्यो। त्यसपछि तपाईँले आफ्नो नागरिकता नम्बर हुन्छ, जस्तै तपाईँले आफ्नो नागरिकता नम्बर राख्नु होला जस्तै। त्यसपछि नागरिकता जारी भए जिल्ला हुन्छ, तपाईँले कुन हो त्यहीँ राख्नु होला। जस्तै कहिले जारी भयो जस्तै त्यो अनुसार नागरिकता जारी भए मिति राख्नु होला। तपाईँ एनटीको कर्मचारी, तपाईँ नेपाल टेलिकमको कर्मचारी हो कि नै भने होइन भनेर हो भने हो होइन, होइन भने होइन भयो। त्यसको अपाङ्ग हो भने हो हो, होइन भने होइन गर्नु। त्यसपछि तपाईँले चाहिँ आफ्नो पिपी साइजको फोटो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। जसलाई म तपाईँले चाहिँ यहाँदेखि आफ्नो पिपी साइजको फोटो यसरी राख्न सक्नुहुन्छ। जस्तै तपाईँले अघि न खिचेको फोटो राख्नुलाई यदि तपाईँको चाहिँ यो हो, त्यसपछि तपाईँले आफ्नो सिग्नेचर राख्नु होला। जस्तै कि म सिग्नेचर भयो, सिग्नेचर राखेर यहाँ सिग्नेचर राख्नु होला। त्यसपछि नागरिकता हुनेछ, नागरिकता चाहिँ तपाईँले चाहिँ यो दुईवटा फोटो चाहिँ एकै ठाउँ भएको तरिकाले राख्नु होला। जस्तै कि म तपाईँलाई यो दुईवटा नागरिकता अगाडि र पछाडि चाहिँ एउटै फोटोमा हुने गरी चाहिँ राख्ने तरिका सिकाउँछु। सो त्योभन्दा पहिला चाहिँ म तपाईँलाई चाहिँ यो तपाईँले चाहिँ डकुमेन्ट अपलोड गर्दा चाहिँ तपाईँको अझै कहिले यो साइज चाहिँ ठुलो हुनसक्छ, कति 20 केबीभन्दा ठुलो, 200 केबीभन्दा ठुलो भयो भने तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्न। त्यसको लागि साइज घटाउनलाई तपाईँले के गर्नु भने चाहिँ फोटो साइज रिड्युसर भनेर सर्च गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो गरेपछि तपाईँले फर्स्टमा आएको वेबसाइटमा क्लिक गरिहाल्नु होला। त्यसपछि तपाईँले आफ्नो फोटो अपलोड गर्नुलाई, जस्तै कुनमा तपाईँले फोटो घटाउने हो, साइज घटाउने हो, त्यो सेलेक्ट गर्नु होला। जस्तै कि म एउटा यो सेलेक्ट गरेँ। त्यसपछि यो अहिले 57 केबी छ। यदि तपाईँको चाहिँ यसमा चाहिँ 200 केबीभन्दा बढी भयो भने चाहिँ यसमा चाहिँ फोटो अपलोड हुँदैन। त्यसैले तपाईँले चाहिँ यसलाई घटाएर चाहिँ 200मा झार्नुपर्ने हुन्छ। त्यसै यो क्वालिटी सानो सानो गर्नलाई तपाईँले यस्तै 90 छ भने यसलाई तपाईँले 80तिर लगेर 80तिर लगेर तपाईँ यसको क्वालिटी घटाउन सक्नुहुन्छ। जस्तै कि यो चाहिँ यो 32 केबीतिर आयो, त्यसपछि यसलाई डाउनलोड गरेर तपाईँले गर्न सक्नुहुन्छ है। यो तपाईँले चाहिँ आफ्नो पिपी साइजको फोटो, तपाईँले आफ्नो सिग्नेचर दस्खतहरू हालेपछि तपाईँले चाहिँ दस्खत राखेपछि तपाईँले चाहिँ आफ्नो नागरिकता राख्नुपर्ने हुन्छ। नागरिकता चाहिँ तपाईँले यहाँ दुईवटा छैन, फ्रन्ट र ब्याक राख्ने अप्सन छैन। त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ दुईटै अगाडि र पछाडि फ्रन्ट र ब्याक चाहिँ तपाईँले एउटै फोटोमा मर्ज गरेर राख्नुपर्ने हुन्छ। त्यो गर्नलाई चाहिँ म तपाईँलाई एउटा तरिका सिकाउँछु, त्यो तरिका फलो गर्नु होला। तपाईँले चाहिँ आफ्नो नागरिकताको अगाडि र पछाडि चाहिँ एउटै फोटोमा चाहिँ मर्ज गर्नलाई तपाईँले चाहिँ आफ्नो गुगल क्रोममा चाहिँ अथवा ब्राउजरमा चाहिँ तपाईँले के सर्च गर्नु भने 2 फोटो इन 1 भनेछ। त्यसपछि तपाईँले चाहिँ एउटा अरू धेरै वेबसाइट छ, तपाईँलाई चाहिँ एउटा यो वेबसाइटमा गर्नु होला, सहिलो छ। मर्ज इमेज अनलाइन भन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। pinetool.com भन्छ, यो बारेमा गएर गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँले अब फर्स्ट चुज गरिदिनु होला। जस्तै कि म तपाईँलाई यो फ्रन्ट भयो, फ्रन्ट भयो, त्यसपछि ब्याक, त्यसपछि तपाईँले ब्याकको राख्नु होला। त्यसपछि यति भएपछि चाहिँ तपाईँको भयो। त्यसपछि तपाईँको चाहिँ यो होरिजेन्टल छ, भर्टिकलीमा सेलेक्ट गर्नु होला, भर्टिकलीमा सेलेक्ट गर्नु। त्यसपछि तपाईँले मर्जमा क्लिक गरिदिनु है। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो अगाडि र पछाडिको चाहिँ एकै ठाउँ मर्ज भएर आएको छ। त्यसपछि तपाईँले केमा डाउनलोड गर्नु, तपाईँले चाहिँ जिपिजीमा डाउनलोड गरिदिनु होला। यसरी डाउनलोड गरेपछि तपाईँको त्यसपछि तपाईँको चाहिँ अगाडि र पछाडि चाहिँ एकै ठाउँमा हुन्छ।
यदि तपाईँलाई चाहिँ त्यसरी गर्न अप्ठ्यारो लागेको छ भने तपाईँले चाहिँ अघि नको क्लिन स्क्यानर, तपाईँ चाहिँ अघि नको क्लिन स्क्यानर चाहिँ ओपन गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अघि न जस्तै तपाईँले डकुमेन्टलाई चाहिँ स्क्यान गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अब जस्तै यस्तै दुईवटा डकुमेन्ट राख्नु होला। त्यसपछि त्यसलाई तपाईँले यसलाई पिडिएफमा क्लिक गर्नु होला यसरी। त्यसपछि यसलाई पिडिएफमै सेभ, यसलाई तपाईँले पिडिएफमै सेभ गरिदिनु होला यसरी। पिडिएफमा सेभ गरेपछि त्यो पिडिएफलाई तपाईँले ओपन गर्नु होला यतादेखि फाइलदेखि ओपन गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यस्तै नागरिकता हुन्छ, तपाईँले चाहिँ यसलाई स्क्रिनसट यसरी स्क्रिनसट गरिदिनु होला। अलिक फोटो मिलेको छैन, तपाईँले स्क्रिनसट गरेर त्यसपछि यसलाई क्रपिङ गरेर यसरी मिलाएर तपाईँले चाहिँ सेभ गरेर पनि गर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ।
त्यसपछि तपाईँले चाहिँ त्यो आफ्नो दुइटै फोटो चाहिँ नागरिकताको चाहिँ अगाडि र पछाडि चाहिँ एउटै फोटोमा तपाईँले चाहिँ मर्ज गरेपछि चाहिँ तपाईँले के गर्नुहुन्छ, चुज फाइल चाहिँ यो नागरिकतामा गएर चुज फाइल छ, त्यसपछि चुज फाइलमा गएर तपाईँले चाहिँ त्यो फोटोलाई चाहिँ तपाईँले यसरी ओपन गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो सबै तपाईँले चाहिँ विवरण एकचोटि चेक गर्नु होला। त्यसपछि तपाईँले सेभमा क्लिक गरिदिनु होला। डाटा अपडेटेड भनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यो फोटो देखिएको छ तपाईँको, त्यसपछि तपाईँको सिग्नेचर, त्यसपछि तपाईँको नागरिकताको अगाडि र पछाडि यहाँ देखा परेको छ। यदि यो मिलेर आएको छैन भने तपाईँले क्रपिङ गरेर पनि मिलाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यो फोटो तपाईँलाई चाहिँ यदि मन परेन भने तपाईँले डिलिट गरेर फेरि अपलोड गर्न सक्नुहुन्छ। यति गरेपछि त्यसपछि तपाईँले आफ्नो फ्यामिली डिटेल भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो बुवाको नाम नेपालीबाट र इङ्ग्लिसबाट, त्यसै नेसनालिटी भयो, त्यसै अकुपेसन भनेको पेसा राख्नु होला बुवाको, त्यसै आमाको नाम भयो, त्यसपछि आमाको नाम इङ्ग्लिसमा, त्यसपछि नेसनालिटी राष्ट्रियता भने नेपाली लेख्नु होला, त्यसपछि अकुपेसन भनेर राख्नु होला, त्यसपछि तपाईँ आमाको पेसा कुन हो, त्यसपछि तपाईँको आफ्नो ग्रान्ड फादर भनेको तपाईँले हजुरबुवाको नाम लेख्नु होला, त्यसपछि हजुरबुवाकोमा नेपालीमा लेख्नु होला, त्यसपछि यहाँ चाहिँ इङ्ग्लिसमा लेख्नु होला, त्यसपछि नेसनालिटी चाहिँ तपाईँहरूले नेपाली लेख्नु होला। स्पोर्ट्स इम्पोर्टेन्ट भने तपाईँको यदि तपाईँ विवाहित हो भने तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको नामहरू लेख्न सक्नुहुन्छ यहाँ नेपालीमा र इङ्ग्लिसमा, त्यसपछि नेसनालिटी, त्यसै अकुपेसन भनेर लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ सबै विवरण भर्नु होला है। तपाईँले चाहिँ यो सम्पूर्ण फ्यामिली डिटेलहरू चाहिँ तपाईँले चाहिँ फिल गर्नु होला, जस्तै कि मैले जसरी गरेको छु तपाईँले त्यसरी फिल गर्नु होला। त्यसपछि तपाईँले सेभमा क्लिक गर्नु होला। त्यसपछि यो पनि सेभ भयो। त्यसपछि तपाईँले आफ्नो एजुकेसन डिटेल फिल गर्ने पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले एड डाटा भन्ने छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि एजुकेसन लेभल भनेको छ तपाईँको कुन लेभल हो। यदि तपाईँले सहायकको भर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ एसएलसी भए पुग्छ। त्यसै एजुकेसन डिग्री भनेछ, त्यसपछि तपाईँ एसएलसी हो कि एससी हो कि कुन हो तपाईँले त्यो गर्नु होला। त्यसपछि स्पेसलाइजेसन भनेको छ, यो चाहिँ जरुरी छैन किनभने यहाँ चाहिँ स्टार रेड स्टार छैन। त्यसरी तपाईँले मेजर भन्छ, तपाईँ कुनै मेजर हो भने त्यही गर्नु होला। जस्तै जे पनि त्यो कुन मेजर हो तपाईँको, यदि यो पनि जरुरी छैन, तपाईँको कम्पलसरी छैन। कम्पलसरी भएको भए तपाईँले चाहिँ राख्न पर्दथ्यो, छैन। त्यसपछि is the foreign university, यदि तपाईँले बाहिर पढेको भने यस गर्नु होला, होइन भने नो गर्नु होला। त्यसपछि युनिभर्सिटी भनेको छ, तपाईँले कुन हो, कुन बोर्ड हो, तपाईँको एनइबी बोर्ड हो कि एनइबी बोर्ड हो तपाईँको एसएलसी बोर्ड हो, त्यो अनुसार गर्नु होला है। तपाईँले चाहिँ म चाहिँ एसएलसी बोर्ड राखेँ। त्यसपछि पास इयर, तपाईँ कुन इयरमा पास भएको त्यो राख्नु होला। जस्तै कि म अब 72मा राखेँ। त्यसपछि तपाईँ यो तपाईँको कुनमा छ, ग्रेडमा छ भने ग्रेड लेख्नु होला, जस्तै कि ग्रेड भइहाल्यो। यो पर्सेन्ट चाहिँ जरुरी छैन किनभने पर्सेन्ट रेड स्टार लागेको छैन। त्यसपछि तपाईँले चाहिँ अब यहाँ चाहिँ अब तपाईँलाई आफ्नो एजुकेसन डिटेल, तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू, तपाईँले चाहिँ आफ्नो शैक्षिक डकुमेन्टहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो सर्टिफिकेट हुन्छ, ट्रान्सक्रिप्ट, तपाईँले एसएलसीको हो भने तपाईँले एसएलसीको चाहिँ ग्रेड सिटहरू राख्नु होला। ट्रान्सक्रिप्ट भनेको तपाईँले आफ्नो ट्रान्सक्रिप्ट राख्नु होला। जस्तै कि म यो चाहिँ अघि तपाईँलाई मैले स्क्यान गरेर राख्ने सिकाएको थिएँ, स्क्यान गरेको थिएँ, ती डकुमेन्ट तपाईँलाई राख्नु होला। ट्रान्सक्रिप्ट मैले अपलोड गरेँ। यदि तपाईँको चाहिँ साइज ठुलो भयो भने 20 केबी 200 केबीभन्दा ठुलो भयो भने तपाईँले चाहिँ घटाउनु होला, अघि मैले भने जस्तो तरिकाले। त्यसै तपाईँले चाहिँ क्यारेक्टर सर्टिफिकेट चाहिँ क्यारेक्टर सर्टिफिकेट राख्नु होला। जस्तै तपाईँले अघि स्क्यान गरेको क्यारेक्टर डकुमेन्ट अघि जस्तै गरेर तपाईँ स्क्यान गरेर क्यारेक्टर डकुमेन्ट यहाँ स्क्यान गरेको क्यारेक्टर सर्टिफिकेट तपाईँले यहाँ अपलोड गर्नु होला। यदि तपाईँले चाहिँ अरू डकुमेन्ट छ भने तपाईँले चाहिँ यो अरू पनि अपलोड गर्न सक्नुहुन्छ। यो चाहिँ यो साइडको लागि हो भने तपाईँले चाहिँ यति अपलोड गर्दा पुग्छ, तपाईँलाई चाहिँ अरू अपलोड गर्न चाहिँ जरुरी हुँदैन। त्यसपछि सेभमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो डकुमेन्टहरू यहाँ हेर्न सक्नुहुन्छ। यदि गलत छ भने तपाईँले यहाँदेखि एडिट गरेर सच्याउन पनि सक्नुहुन्छ। अब ट्रेनिङ भन्छ, यदि तपाईँको लागि चाहिँ अब ट्रेनिङ छ भने तपाईँले ट्रेनिङ पनि राख्न सक्नुहुन्छ। अरू टेक्निकलको लागि चाहिँ आवश्यक छ, यो टेक्निकलमा चाहिँ यो ट्रेनिङ पनि राख्न पर्ने हुनसक्छ। एक्सपिरियन्स भनेको एक्सपिरियन्स, यदि तपाईँको एक्सपिरियन्स तपाईँले यहाँदेखि एड गरेर राख्न सक्नुहुन्छ। यो डाटा एड गरेर अफिसको नाम यिनीहरू गरेर गर्न सक्नुहुन्छ। यो साइडको लागि हो भने तपाईँलाई चाहिँ आवश्यक परेन। यो काउन्सिल भनेको यो चाहिँ टेक्निकल परेकोहरूलाई चाहिँ आवश्यक छ। त्यसै यो टेक्निकल काउन्सिल जस्तै तपाईँ काउन्सिल भने कुन काउन्सिल हो त्यो अनुसार गर्नु होला। एनइइसी नेपाल इन्जिनियरिङ काउन्सिलिङ हो कि यिनीहरू हो, यो अनुसार गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो टाइप भन्ने छ कुन हो तपाईँ त्यो अनुसार गर्नु, रजिस्ट्रेसन नम्बर हो। त्यसपछि रजिस्ट्रेसन तपाईँ आफ्नो डकुमेन्ट राखेर अघि जस्तो सेभ गरेर गर्न सक्नुहुन्छ। यो चाहिँ साइकोलाइज भन्ने आवश्यक छैन। त्यसपछि तपाईँले चाहिँ अर्को लास्ट भनेको तपाईँले अब तपाईँ लास्ट भनेको तपाईँले चाहिँ यो प्रिभिलेज ग्रुप भनेको यो चाहिँ कुन भने तपाईँ यो समावेशी हो, तपाईँको जनजाति हुन्छ, दलित हुनसक्छ, त्यो तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै एड डाटा भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसो प्रिभिलेज ग्रुप भनेको छ, तपाईँले चाहिँ यो प्रिभिलेज ग्रुप भने कुन हो, आदिवासी जनजाति, म आदिवासी राखेँ। त्यसै यो प्रोभाइड बाई भने चाहिँ यो कम्पलसरी छैन किनभने यहाँ रेड स्टार लगाएको छैन। त्यसपछि रजिस्ट्रेसन डेट भने तपाईँ कुन डेटमा तपाईँको रजिस्ट्रेसन भयो त्यो डेट राख्नु होला। जस्तै कि म एउटा डेट राखेँ, तपाईँले यो आफ्नो त्यो तपाईँको त्यो तपाईँको त्यो डकुमेन्ट तपाईँको त्यो सिफारिसमै हुन्छ है तपाईँको यो डेटहरू, त्यो अनुसार राख्नु होला। त्यसै राख्नु, त्यसै तपाईँको रजिस्ट्रेसन नम्बर छ भने राख्नु होला, छैन भने नराख्नु होला, यो कम्पलसरी छैन है। त्यसै तपाईँले डकुमेन्ट हाल्नु प्रिभिलेज भनेको यसरी राख्नु होला। यति गरेपछि तपाईँले चाहिँ यसलाई सेभमा क्लिक गरिदिनु होला। यति गरेपछि यो सब भयो। तपाईँले यदि मन एडिट गर्नु छैन यहाँदेखि एडिट गर्नु होला, डिलिट गर्नु पऱ्यो डिलिट गर्नु होला, हेर्न मन लाग्यो यहाँदेखि हेर्नु होला। यति गरेपछि तपाईँको चाहिँ यो सबै हो, तपाईँले चाहिँ पर्सनल डिटेल चाहिँ तपाईँको फिल भइसकेको छ। यदि तपाईँले चाहिँ सुरुदेखि चेक गर्दै जानु होला, एकचोटि तपाईँको अहिले मिस्टेक पनि हुनसक्छ, तपाईँले सुरुदेखि चेक गर्दै जानु होला, सुरुदेखि चेक गर्दै जानु होला। त्यसपछि तपाईँको कुनै मिस्टेक छ भने तपाईँले त्यसलाई एडिट गरेर सच्याउनु होला। यति गरेपछि तपाईँको चाहिँ प्रोफाइल चाहिँ इन्ट्री भइसक्यो।
तपाईँले चाहिँ आफ्नो प्रोफाइल इन्ट्री गरेपछि चाहिँ तपाईँको चाहिँ यो प्रोफाइलको डिटेल भर्ने काम चाहिँ सकियो। अब चाहिँ तपाईँले चाहिँ आफ्नो भ्याकेन्सी चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो सेकेन्ड नम्बर रहेको भ्याकेन्सी पोस्ट भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ कुनमा अप्लाई गर्ने हो त्यो अनुसार गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई यो सहायकमा अप्लाई गरेर देखाउँछु। तपाईँ सहायकमा हेर्न सक्नुहुन्छ 36वटा छ जम्मा कोटा। त्यसपछि तपाईँले यहाँ कति केमा कति खुलेछ भने तपाईँले यहाँदेखि भ्यूमा गएर पनि हेर्न सक्नुहुन्छ। यसरी सक्नुहुन्छ। तपाईँले अप्लाई गर्नलाई चाहिँ तपाईँ यो अप्लाई भन्ने छ, अप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ नाम आउँछ, खुल्ला प्रतियोगिता भन्ने छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले खुल्लाबाट लगाउने खुल्लामा टिक लगाउनु होला। त्यसपछि आदिवासीमा टिक लगाउनु। यहाँ महिला देखाएको छैन किनभने म चाहिँ पुरुष, मैले चाहिँ जेन्डर पुरुष सेलेक्ट गरेको कारणले चाहिँ यहाँ महिला देखाएको छैन। यदि तपाईँले चाहिँ फिमेल सेलेक्ट गर्नुभएको छ भने तपाईँको चाहिँ महिला पनि देखिनेछ। त्यसपछि तपाईँले मधेसी भने मधेसी गर्नु र दलित भने दलित गर्नुहोला। त्यसपछि यो खुल्ला र आदिवासी जनजातिमा मैले टिक लगाएँ। त्यसपछि तपाईँले यसमा टिक लगाउनु होला। त्यसपछि अप्लाईमा क्लिक गर्नुहोला। तपाईँलाई चाहिँ जम्मा कति लाग्नेछ इक्जाम फी तपाईँलाई चाहिँ 500 प्लस 1 गरेर 600 लाग्ने रहेछ तपाईँलाई। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँको चाहिँ यो आवेदन चाहिँ अप्लाई भएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नलाई चाहिँ तपाईँले चाहिँ अनलाइन पेमेन्टको अप्सन चाहिँ अहिले खुलेको छैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ कुनै पनि अनलाइन पेमेन्ट गर्ने चाहिँ अप्सन चाहिँ अहिले ओपन भएको छैन। यहाँ सूचना पनि गरेको छ, तपाईँले ध्यान दिनुभएको छैन। यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कम्पनीमा रिक्त रहेको पदमा आवेदन दिन इच्छुक आवेदनले दरखास्त फार्म दर्ता शुल्क भुक्तानी गर्ने प्रयोजनका लागि अनलाइन भुक्तानी सेवा प्रदायक विवरण 2-3 दिनमा प्रकाशित हुनेछ भनेको छ। यो भने अहिले चाहिँ योले अनलाइन फर्म, अनलाइन आवेदन, अनलाइनदेखि पेमेन्ट गर्ने चाहिँ अप्सन चाहिँ ओपन गरेको रहेनछ। 2-3 दिनभित्र चाहिँ ओपन हुनेछ भनेछ। यो पेमेन्ट गर्न चाहिँ सजिलो हुन्छ, तपाईँले चाहिँ सजिलै गर्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ पेमेन्ट, तपाईँले यसको पेमेन्ट चाहिँ तपाईँले यसको नेपाल टेलिकम काउन्टरमा गएर तिर्न सक्नुहुन्छ। तपाईँले भनेको चाहिँ यहाँ तपाईँले चाहिँ आफ्नो आवेदन अप्लाई गरेपछि चाहिँ तपाईँलाई चाहिँ यस्तो किसिमको मेल आएको होला। तपाईँको म्यासेज अथवा जिमेलमा चाहिँ यस्तो किसिमको मेल आएला। तपाईँ यहाँ सम्पूर्ण डिटेल देखान्छ, तपाईँले के केमा अप्लाई गर्नुभयो, केमा अप्लाई गर्नुभयो भनेर। तपाईँको चाहिँ यहाँ यो चाहिँ तपाईँले नेपाल टेलिकमको काउन्टरमा गएर पेमेन्ट गर्नको लागि चाहिँ तपाईँले चाहिँ यो टोकन नम्बर चाहिन्छ। तपाईँलाई यो टोकन नम्बर तपाईँले दिनुहोला, त्यहाँ गएपछि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ भनेको छ please bring the printed copy of this email or show any other form in NTC payment counter in case of counter payment भन्छ। काउन्टर पेमेन्ट गर्दा तपाईँले यसको चाहिँ तपाईँले प्रिन्ट गरेर जानु होला। तपाईँले चाहिँ यसको स्क्रिनसट गरेर प्रिन्ट गरेर तपाईँले चाहिँ नेपाल टेलिकमको काउन्टरमा जानु होला। त्यसपछि तपाईँले काउन्टरमा गएर तपाईँले चाहिँ यसको पेमेन्ट चाहिँ दिन सक्नुहुन्छ। तपाईँले अनलाइनदेखि गर्न सक्नुहुन्छ, तर अनलाइनदेखिलाई चाहिँ 2-3 दिनपछि आउँछ भनेर लेखेको छ। त्यो आयो भने तपाईँले चाहिँ अनलाइनदेखि पनि गर्न सक्नुहुन्छ पेमेन्टहरू, इसिआई आइएमपी खल्तीदेखि पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ त्यसको आएको छैन। तपाईँले चाहिँ नेपाल टेलिकमको काउन्टरमा गएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ पहिले नै तपाईँले अप्लाई गरेको आफ्नो भ्याकेन्सीको डिटेल हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ भ्याकेन्सी अप्लाइड भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यो भ्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो पेमेन्टमा गएर तपाईँले चाहिँ पैसा तिर्न सक्नुहुन्छ। यदि यो यसमा चाहिँ अनलाइन पेमेन्ट गर्ने सिस्टम आएपछि, पेमेन्ट गर्ने सिस्टम आएपछि यो त तपाईँले सजिलै गर्न सक्नुहुन्छ। यो 2-3 दिनमा आउँछ भनेर यहाँ भनिसकेको छ। तपाईँले चाहिँ त्यस्तो समस्या परेन, तपाईँलाई चाहिँ गाह्रो पऱ्यो मलाई सोध्नु होला, म तपाईँलाई तरिका सिकाइदिन्छु। त्यस्तो समस्या पऱ्यो भने तपाईँले चाहिँ अनलाइन सिस्टमको पेमेन्ट आएपछि तपाईँले चाहिँ यहाँदेखि चाहिँ तपाईँ आफ्नो ई सेवा आइएमपी खल्तीदेखि चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्ने, च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।